चाहिँ होइन, घरमा केही कलस केही झगडा सगडा त परेको छैन नि?
त्यस्तो त छैन, त्यस्तो सिचुएसन नै आएको छैन, किन म बिरामी छु नि त अहिले। म बिरामी हुँदाखेरि मसँग झगडा गर्ने भयो भने त अब रामले उहाँलाई गाली गर्नु भयो नि त, त्यही भएर अहिले त्यो सिचुएसन नै आएको छैन। अब पछि पनि खै आउला कि
पछि के ट्विस्ट आउला कि दाइ, के छ दुईजना भुत्ला भुत्ली पारिदिने हो कि के छ?
होइन, त्यो त लेख्दै जाउँ कहाँसम्म पुग्छ। अब हेर कथाले के माग्छ, अब दर्शकले के रुचाउनुहुन्छ।
कथाले के माग्छ त्यसमा भर पर्छ।
हजुर।
मेन कुरो कथाले के माग्छ भन्दा पनि म दर्शकको नजर, म आफूले म राइटर हुँदा पनि म दर्शक बनेर राइटिङ गर्छु कि। जहिले पनि म राम बनेर, म डाइरेक्टर बनेर, म लेखक बनेर भन्दा पनि म दर्शकको नजर, म सिरियललाई चाहिँ आफू दर्शक बनेर हेरेर अनि मात्र लेख्ने गर्छु। अब दर्शकले के रुचाउनुहुन्छ त्यो आउला।
त्यही त, अब बोन्डिङ पनि एकदम राम्रो छ। मैले पनि अब विगत होइन सबै एपिसोडहरू त हेरेको नै छु, एकदम राम्रो पनि भइरहेछ होइन। तपाईँलाई चाहिँ होइन जस्तै अब कमलाजी र रामजी त अब एउटा इस्टाब्लिस नै भइसक्नुभयो बुहारीमा होइन, उहाँहरू दुईजना चाहिँ चिनि नै हाल्छ। कतिको डर लागेको थियो, जस्तै अब च्यालेन्ज पनि होला एउटा होइन, अब उहाँ सँगसँगै अब आफूलाई पनि त रिलेट गर्नु छ होइन, ब्रान्ड बनाउनु छ एउटा होइन, डर लागेको थियो पहिला सुरुवातीमा?
डर त कतै पनि लागेको थिएन। मलाई प्राउड चाहिँ फिल भइरहेको थियो, एउटा आफ्नो एउटा व्यक्ति, त्यो एउटा व्यक्तिगत जीवनमा सँगसँगै एउटा कलाकारिताबाट उहाँहरू आफूलाई एक दुईजनालाई इस्टाब्लिस गरिसक्नु भएको कलाकार होइन, त्यही माथि यति लोकप्रिय छ हाम्रो बुहारी सिरियल, अनि उहाँहरूसँग काम गर्न पाउनु, उहाँहरूसँग जोडिनु नै मेरो लागि प्राउड मोमेन्ट थियो। डर चाहिँ थिएन मलाई, यति चाहिँ आफूसँग विश्वास थियो कि त्यो टिममा गइसकेपछि म उहाँहरूसँग एउटा कस्तो भन्दा केमिस्ट्री चाहिँ मिलाउन सक्छु है भन्ने आफूमा चाहिँ ट्रस्ट थियो, त्यही भएर डर थिएन।
त्यही त दाइ, अब आज दिउँसोभरि इन्टरभ्यूका इन्टरभ्यू होइन, रमाइलो भइ पनि रहेछ होइन, हाम्रो नयाँ हप्ता सुरु पनि हुँदैछ है।
इन्टरभ्यू।
अब अलिकति सुटिङको मोमेन्ट्स आउनु न दुवैजनाको होइन, अघि त दुईजनाको मात्र त सुन्यौँ हामीले होइन, दुईजना श्रीमती हुँदाखेरिको अहिलेसम्मको अविस्मरणीय क्षण के छ हाम्रो रामजीको एज अ श्रीमान है?
हजुर, दुईजना हुँदाको अब यो मुना चाहिँ आउने बित्तिकैको एउटा छ, मजाको छ। उसको र मेरो पहिलो सिन भइरहेको थियो। म त्यति धेरै बोल्ने फुर्सद दिनमा बोल्न पनि पाएको थिएन, घुलमिल पनि भएको थिएन। ऊ सेतो साडी लाएर निस्किरहेको थियो, मलाई चाहिँ पानी खन्याउने सिन थियो। पानी खन्याइदिनु भयो उहाँको आमाले। अनि ऊ सेतो साडी लाएर भित्रबाट आएर मैले झापड हान्ने सिन थियो। हात यति लामो रहेछ कि यस्तो यो कानको जाली फुट्ने गरी हानेको।
श्रीमतीले दाइ,
पहिलो सिन
श्रीमतीले
त्यही त श्रीमतीले हानेको तपाईँलाई।
श्रीमतीले बिहे गर्नुभन्दा अगाडिको कथामा थियो। पहिलो सिनमै फेरि फर्स्ट टेक भएको है हाम्रो त्यो चाहिँ फर्स्ट टेकमै पानी खन्याएको त चिसो साध्यै छैन, त्यो पुसको बेला छ। अनि त्यहाँमाथि यहाँ कानमा झापड हान्नु, कान त एकछिन टुइङ आँखा तिरिमेरी तिरिमेरी भएको छ क्या, त्यो मोमेन्ट छ।
कान्छी श्रीमती त कडै रहेछ नि।
सुरुमै झापड हानेर इन्ट्री भएको मान्छे त्यो चाहिँ
त्यहाँदेखि डर कतिको लाग्छ त? कान्छी श्रीमती अलिक कडै आउनु भएको रहेछ।
त्यस्तो डर त लाग्दैन,
त्यो त कथाले गरेर नै
कथाले गरेर हाने हो, डर लाग्दैन। जे होस् काम गर्नु दुईजनै एकदम सहज छ।
सहज गर्नुहुन्छ है एकदमै।
एक्टिङ पनि दुईजनाकै एकदम राम्रो लाग्छ, आफूले लेखेर लगे अनुसार प्रेजेन्ट राम्रोसँग राम्रो छ।
दुईजना मध्ये चाहिँ आफ्नो जोडी चाहिँ कोसँग बेसी सुहाए जस्तो लाग्छ तपाईँलाई?
अब यतिखेरसम्म त कमलासँगै भन्नु
ला मुनाजी
होइन,
होइन, ठिक छ,
ल।
ऊ ठिक छैन भन्ने कुरै छैन होइन।
यही हो, अनि ठिक छैन भन्ने कुरै छैन।
अब एक भागदेखिकै जोडी हो होइन, त्यो हुँदा कमलासँगै सुहाएको।
हजुर
अब हामी त्यो जिरो लेभलदेखि कस्तो हुन्छ भने सँगै सङ्घर्ष गरेर आइसकेपछि एउटा दर्शकले पनि कमलासँगै बेसी रुचाइदिनुहुन्छ। मुनासँग पनि नरुचाएको होइन, रुचाउनु भएको छ होइन, तर कथाले बाँध्दै लाँदाखेरि रुचाउनु भएको हो। यदि डाइरेक्ट ल्याएर साउथ हालिदिएको भए त ऊ ढुङ्गाले हान्थ्यो होला बाटोतिर भेट्यो भने। त्यो कथाले गर्दा उसलाई एउटा ट्र्याक चाहिँ बसेको छ। तर एकदम जोडी दर्शकले, मेरो विचारमा चाहिँ दर्शक धेरै चाहिँ कमलासँगै रुचाउनुहुन्छ होला जस्तो लाग्छ।
त्यो त अब कुराकानी यही हो विशेष त होइन, दुईजना श्रीमतीले राखेर आज पहिलो इन्टरभ्यू लिन पाएको छौँ हामीले, अडियन्सको लागि पनि पहिलो हो यो चाहिँ होइन।
हजुर, हो हो हो, पहिलो।
अब कुराकानी अन्तिमतिर पनि जाउँ होइन, अब धेरै लामो इन्टरभ्यू पनि नगरौँ होइन, अब दर्शकलाई रमाइलो कुराहरू त आइसकेको छ।
हस् हजुर,
अन्तिममा केही संवाद जाओस् न, दुई श्रीमती हुनुहुन्छ, रामजी हुनुहुन्छ, अब दुवैजना सेक्रिफाइस गर्ने कि राम मेरो हो मेरो हो गर्ने हो त?
होइन, म त दिदीलाई दिने हो।
ल अलिकति जाउँ न त, मुनाजी हुनुहुन्छ क्यामेरामा, कमलाजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, एक्सन के भन्छ, एक्टर अन मुड त्यही भन्छ हो।
जाउँ न, अनिताबाटै सुरु गर्नु भयो। तिमी तिमी जेठी पऱ्यो नि त।
होइन, अब
जेठीले बोल्छ कि बोल्छ स्टार्टिङ। ल
राम, मुनाले बिहानदेखि केही पनि खाएकी छैन। हेर्नु न, मैले भनेको पनि मान्दै मान्दिनँ। हेर्दा हेर्दै उनी कति धेरै कमजोर भइसके। मेरो ख्याल राख्दा राख्दै आफ्नो ख्याल राख्न बिर्सिसके। मुनालाई सम्झाउनुहोस् न।
मुना, तिमी आफ्नो पनि ख्याल गर्ने गर। कमलाको रेखदेख गर्न सुशीला पनि छँदैछ।
यसरी सधैँभरि कमलाको पछाडि मात्र लागिराख्यो भने तिमीलाई पनि गाह्रो हुन्छ।
त्यस्तो होइन राम, म एकदमै मजबुत छु। दिदीलाई हेर्दा मात्र कमजोर लागेको। जुन दिन मैले हजुरसँग बिहे गर्दा यज्ञमा कसम खाएकी थिएँ, हजुरको सँगसँगै कमला दिदीको पनि रक्षा गर्छु भनेर। त्यसैले मेरो पहिलो दायित्व भनेकै कमला दिदीलाई रक्षा गर्नु। कमला दिदीलाई ठिक बनाएर हामी तिनैजना मिलेर बसेको होइन र हजुर, मलाई नरोक्नुहोस्।
मैले चाहेको त्यही हो र क्या अन्तिममा।
अलि रमाइलो, कस्तो रमाइलो हुँदो रहेछ दुई श्रीमती होइन, दुई सौता चाहिँ एकदम मिलेर बसेको यो त फर्स्ट टाइम दाइ, एकदम सल्युट छ हजुरलाई। एकदम रमाइलो। अन्तिममा जाउँ, फेरि पनि हाम्रो विशेष कुरा चाहिँ राखिदिउँ न त अगाडि ल।
हाम्रो सम्पूर्ण प्यारा दर्शकहरूलाई हाम्रो बुहारी सिरियल बुहारी अफिसियल युट्युब च्यानलबाट नभई अब ओएसआर डिजिटलबाट आउँदैछ र साथै हिमालय टेलिभिजनबाट पनि आउँदैछ। जसरी हामीलाई यहाँ।